पुग्दाखेरि कस्तो सफा पुगेको थियो है हामी।
अलिअलि त मैलै थियो, खासै गन्ध त छैन।
अझ
त्यो कालो कपडा भएर नदेखियो।
जति
कालो रहेन यार, आफ्नो डिफेन्स चाहिँ खतरा गर्ने हो कि अझ खासै मैलो छैन अरे।
ल ल गाइस, यसरी चाहिँ हामीले चाहिँ खाना खाएर अनि हेटौडाको तर्फ लाग्दैछौँ। हजुर, हामी
को जाने हो?
अब गएर केही पनि त गर्नु सकिँदैन नि त।
सलाम दाईको सायद काम छ क्या।
मेरो पानी पालो हुँदैन क्या, त्यही भएर।
पानीको पाला बहिनीले लगाउनु सक्नुहुन्छ होला नि त। गाइस, यसरी चाहिँ हामी व्यवस्था डाँडा काँडा उकालो ओह्रालो देउराली भन्ज्याङ यसरी हामी तल उत्रिराखेका छौँ। यो देउरालीबाट हामी हेटौडातर्फ यसरी जाँदैछौँ। हाम्रो साथीभाइहरू तल हुनुहुन्छ। जिउन चाहन्छु। के को यिनीहरू फेरि अनि के को लागि यिनीहरू? कुनै आन्दोलन त होइन फेरि, अन्त इन्डियाबाट घुमेर नै आएको हुनसक्छ
यात्रा
यात्रा चाहिँ।
तल्लोको बाटो गएको भएदेखि अहिले घर पुगिसक्थ्यो हुन्छ।
होइन, त्यस्तो कुरो पनि होइन।
तर हेटौडा पुगिसक्यो।
यो बाटो हिँड्यो नि हामीले हेटौडा पुगिसक्थ्यो नि त, त्यत्रो बस्दै घुम्दै बस्दै गर्दै हो नि। त्यो एउटा मान्छेलाई दोष लगाउनको लागि केही न केही बहाना हो नि त होइन। केही न केही
एउटा
ल एकै घन्टा फरकै भयो नि के हो जान्थ्यो र होइन। तर हामी बस्दै बस्दै पनि त आइरहेको थियो नि त।
बिस्तारै आएको, घुम्दै आएको, 1 2 3 3 कति ठाउँ त बसिसक्यो।
जीवन हो घाम छाया, सुख दुःख कहिले हुन्छ।
होला होइन, निकै गीत होला अब।
यो बाटो कुवासा लागेर हैरान थियो हामी उसो कि। यसरी गाइस हामी हेटौँडातर्फ
मलाई हस्पिटलमा त्यो माछा मासु किन खान मन लाग्दैन भयो। दिन्छ अनि विदेशी
महँगो महँगो लिन्छ होइन,
त्यही भएर म खाँदैन। शरीरमा डोज पनि पुग्दैन अनि त्यही भएर म खाँदैन।
डोज पनि पुग्दैन। दिमागकोलाई चाहिँ बुद्धि लगाउनु पर्छ हामी एउटा सेवक भएपछि, किनभने हामी धेरै ठाउँमा घुम्नुपर्छ नि त होइन, हामीलाई पैसाले अभाव परिराखेको हुन्छ, बुझ्नुपर्छ।
बरु घर गएर त्यो माछा किन जति नै खानु भयो, त्यो पिस माछा चाहिँ खानु। 350 मा 1 किलो माछा।
अनि बाबा पशुपति, चल यहाँबाट पशुपति जाँदै हुनुहुन्छ, के गर्ने होइन, मान्छेलाई संसारले कति रे 2 करोड थियो 2 को 4 कि के रे, संसारको देवले चाहिँ मानिसको कतिमा त्यो 2 करोड 2 को 4 होइन र, समस्त शक्तिलाई अन्ध तुलाइदिएको छ भन्छ नि त। त्यही कारणले उनीहरूलाई हामी केही भन्नु हुँदैन, तर उहाँहरूको आस्थालाई हामी मार्न मिल्दैन। तर पनि बाइबलले भन्छ कि संसारको देवले मान्छेको समस्त शक्तिलाई चाहिँ कि अन्धो तुलाइदिएको छ भन्छ। त्यही कारणले उनीहरूको आस्थालाई हामीले मान्नु नमिले तापनि हामी उनीहरूलाई सम्मान गर्दछौँ। उनीहरूले हामीलाई घृणा गरे पनि बाइबलले चाहिँ प्रेम गर भन्नुभएको छ। त्यस कारणले हामी उनीहरूलाई सोध्छौँ। उनीहरू बिचरा इन्डियाबाट आउँदै हुनुहुन्छ, पशुपति जाँदैछ, उहाँले आफ्नो अवस्था
आइपुग्छ है। अब यो ओह्रालो कतिखेर ओह्रालोमा छ
पुग्न चाहिँ गाह्रै होला। ओह्रालो उकालो त यिनीहरूले साइकल कुदाउनु सक्नै परेको भएन।
सब
अर्को टिम पनि आइरहेको छ भने सोध्नुपर्छ कहाँबाट आएको, कुन ठाउँबाट आएको,
बोर्डरतिर त होला।
बोर्डरतिरकै भए तापनि इन्डियातिर आएको रहेछ नि त, सोधपुछ गर्नु पर्ला उनीहरूलाई। हामी
हेटौडा बजारमा
हजुर
केही खानेकुरा किनिदिनु पर्ला।
बच्चाहरूलाई सिमलटारीमा किन्ने भाइ,
हो
किन भन्दा बोकेर ल्याउनु गाह्रो कि होइन, जो हेटौडा पाउने त्यो सिमलटारी पाउने हो है।
त्यही त।
अब एउटा भन्छ नि त, कतारबाट दुबई, कतार दुबईबाट आउँछ, चक्लेट दिन्छ काठमाडौँ है।
मलाई छोरीले भन्दै थियो के ल्याइदिनु ड्याडी अब भनिदिइरहेको थियो। अब ल्याइदिएँ, चिप्स ल्याइदिनु फलाना भनिदिइरहेको थियो। हारेको जीवनलाई ज्योतिमा ल्याउनु भो, हारेको जीवनलाई ज्योतिमा ल्याउनु भो, अन्धकारमा थिए है जीवन हो। त्यो रोक्नु खोजेको यार, यस्तो चालकहरू त नयाँ हुन्छ के, यस्तो गाडीहरू चलाउँछ नि आफ्नो पर्सनल नयाँ हुन्छ। सबै रोकिदिइराख्यो भने के भयो? ल हाम्रो साथीभाइहरूले के गर्नु खोज्यो यिनीहरूले?
के स्पिडमा गएछ कि? ए अकबर खुर्सानी
कुन ठाउँ हो दिदी यो?
कुन ठाउँ होला?
जुर्खेत।
हजुर, जुर्खेत।
जुर्खेत, जुर्खेत।
यो के हो दिदी यो?
यो अकबरे खुर्सानीलाई कसरी कसरी हो?
हर्रो। 300 रुपियाँ किलो।
आधा किलो हालिदिनु।
त्यो हर्रो भनेको खोकी लाग्दा, टन्सिल हुँदाखेरि खाने हो कि।
यसरी
पाउँछ हाम्रो उता।
कोइरालो फुल रहेछ, के गर्ने ठाउँ पनि छैन, कसरी बोकेर लाने अनि।
दिदी एउटा गाजर चाख्नु पर्छ। यो पानीले धुनु धोएको खानु मिल्छ होइन?
मिल्छ।
हजुरहरूले लाउनु भएको दिदी यो गाजरहरू यिनीहरू
ल यसरी चाहिँ यो ठाउँमा पनि हामी प्रत्यक्ष रूपमा देख्न सकियो
सबै करेला बनाएर।
यो खेतमा होला होइन?
गाइस।
यो सबै खेत तपाईँको हो?
सबै होइन, 3-4 जनाको छ।
यो आलु लगाएको हो दिदी, यो
आलु होइन, जम्मै त्यो गाजर।
गाजर
गाजर है। यो कोही हेटौडा जान्छ होला, कोही काठमाडौँ जान्छ होला होइन?
उसको मङ्सिरको बेलामा त एकदम व्यापारीहरूले यहीँनिर 125 दिन आउँछ।
हजुर, धेरै राम्रो,
सुन्तला पनि हो दिदी त्यो बुट्टा?
सबै सुन्तलाको बोटो हो उता।
ए
त्यो चाहिँ त्यो कुटे चाहिँ विदेश गएको छ।
हजुर,
त्यही भएर बारीमा सुन्तला लगाएर।
ठिकै छ। परमेश्वरलाई धन्यवाद दिदीलाई।
कति राम्रो ठाउँ छ यार। यति सानो गुमुक्क ठाउँमा राम्रो छ कि है?
हजुर हजुर,
यो छ दिदी।
यो रायोको साग हो।
अझै धेरै राम्रो।
काली कोइरालो त्यहाँ बिहा
के रहेछ यो?
लिनु यो आलु।
यसरी यहाँ होटल छ। ओहो, यस्तो ठाउँमा पनि अझै कृषि एकदम राम्रो भइरहेको रहेछ
यो कोइराला
ठाउँमा। ल है,
अचार।